अर्को सङ्गठित बनाएर भोलि पार्टी पनि खोल्न सक्छ यार, होइन? यो देशलाई त समृद्धितर्फ लैजाउँ भनेको छ नि त। सडक विभाग गरेर तपाईँको अधिकार छैन, निष्पक्ष पत्रकार होइन तपाईँको।
होइन, तपाईँले बुझाउनु पर्यो जनतालाई, जनतालाई तपाईँले बुझाउनु पर्यो क्या।
अनि
तपाईँ अभियन्ता हो नि त, जनताको मान्छे हो नि त तपाईँ।
हो त मैले बुझाउने जति कुरा त बुझाइदिइसकेँ त।
एक दुई दिन लाग्दै लाग्दैन के, घन्टाको भरमा हामी समस्या समाधान गर्न सक्छौँ।
हो, अरू निकाय पनि त्यसरी सक्रिय हुनु पर्यो।
होइन, अरू निकाय सक्रिय पनि हुनु पर्यो होइन। समस्या आइसकेपछि समाधानतिर हामी लाग्नु पर्यो।
माटोको माटो छोएर भन्नुहोस् तपाईँले।
कसम खाएर नेपाल आमाको कसम, यी म आजसम्म माटो छोएर, म माटो छोएर भन्छु, यो तपाईँको ल हेर्नुहोस्,
होइन, त्यो माटो छोएर भन्नुहोस् तपाईँले।
यो सडक विभागको
लाजमर्दोको अवस्था छ होइन? यो कसले गरिदिनु पर्ने? कि इन्डियाले आएर बनाइदिनु पर्ने हो कि चाइनाले आएर बनाइदिनु पर्ने हो? अनि किन सुतेर बसेको छ त? सडक विभाग खै त भित्ताभरि त सबी सबी लेखेर हिँडेको छ त। अनि यो काम गर्नु पर्दैन? जब अस्ति विशाल बजारमा गएर चाहिँ त्यत्रो स्टनबाजी गरेर कुचामा हान्दाखेरि यहाँ करोडौँको बङ्गलाहरू चाहिँ खोलामाथि देखिएको छ। तर देशको चिन्ता तपाईँलाई पनि छ, मलाई पनि छ। यो देश तपाईँको पनि हो, मेरो पनि हो क्या। कसैको बाउको वृद्धा दिएको होइन यो। यिनीहरूले के गरेछ भने आफ्नो कित्ता काट जस्तो गरेर घरि कसलाई बेचिदिने, घरि के गर्ने, मनामानी गरेर लुटेको लुटेको तपाईँको आँखाले देखेछ, मेरो आँखाले पनि देखेछ नि त। आज अजय श्रेष्ठ किन सङ्गठित भएको हो भने साँच्चीकै बालेन शाह काठमाडौँको महानगरपालिकाको मेयर, फेरि 5 वर्षसम्म काठमाडौँ बनाउनु लाग्छु, फेरि 5 वर्ष म केही पनि मेरो मेकानिजम सेट छैन, म यो देशमा पार्टी नीति दर्ता गरेर म अगाडि आउँदिनँ भन्यो भने त हामी त के हुन्छ फेरि थाहा छ? फेरि निराशावादी हुन्छौँ क्या। फेरि त्यही तिनवटा चिन्हलाई फेरि भोट हाल्नुपर्ने हुन्छ, हामीले 3-4वटा चिन्हलाई भोट हाल्नुपर्ने हुन्छ। भनेपछि देश कति वर्ष पछाडि पर्छ तपाईँहरूलाई सोच्नुहोस् न। त्यसले गर्दा म तात्तिको कारण चाहिँ के हो भने छ नि, एउटा अप्सन हो होइन, एउटा अप्सन चाहिँ के हो भने भोलि साँच्चीकै बालेन शाह यो देशको चाहिँ 5 वर्ष अर्को फेरि महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि यो अजय श्रेष्ठले अर्को सङ्गठित बनाएर भोलि पार्टी पनि खोल्न सक्छ यार, होइन? यो देशलाई त समृद्धितर्फ लैजाउँ भनेको छ नि त।
होइन, देशले चाहिँ प्रधानमन्त्रीको रूपमा हेरेको मान्छेलाई फेरि मेयरमै नथन्काइदिनुहोस् न तपाईँ। जनताले त प्रधानमन्त्री बन्नुपर्छ भनेर आशीर्वाद दिइराख्नु भएको छ।
तपाईँको मिडिया त बिहानदेखि बेलुकासम्म त बालेनकै खिचेर हिँड्नु भएको छ त। केही ल्याउनुहुन्न रिपोर्ट, केही सन्देश ल्याउनुहुन्न? खै त आज 8 महिनादेखि अजय श्रेष्ठले बोल्दाखेरि त बालेनको न पुचर न फेद, अहिले यही डाइलग गरिरहेको छ त।
हो, अब नजिक नजिक आइसक्नु भएको छ तपाईँ पनि,
उहाँहरूसँग के खालको त्यो होइन, कस्तो नजिक नजिक
अब छेउमै हुनुहुन्छ, तपाईँको आवाज सुनिराख्नु भएको छ होला सायद।
हेर्नुहोस् है, यो समयले एकजुट बनाउने कुरा हो होइन। अहिले न बालेन मलाई आवश्यक छ, न बालेनलाई मेरो आवश्यक छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले काठमाडौँलाई बनाउँदै हुनुहुन्छ र त्यसलाई हामी समर्थन गर्दै जान्छौँ र उहाँसँग साथ सपोर्ट हामी लिँदै जान्छौँ होइन। जब देशै बनाउने ठाउँमा चाहिँ साँच्चीकै बालेनलाई पनि अजय श्रेष्ठको आवश्यक पर्दाखेरि त त्यो टेबलमा त गफ होला नि त एक दिन, त्यसैको आशामा छु। अहिले खासै मलाई केही पनि छैन र म चाहिँ एकतर्फ रूपमा चाहिँ बालेन भिजन मिसनलाई चाहिँ एकरूपता गरेर यो देशलाई नै एउटा सङ्गठित हिसाबले अगाडि बढाउँ भनेर मेरो आफ्नो मिसन चाहिँ सुरु भइसकेको छ।
होइन, यो खाडललाई के गर्ने अब? तपाईँ त्यो बुझाउनुहोस् न, त्यो भिजन र मिसन त उतापट्टिको पछिको बाँकी कुरा हो।
यो खाडललाई अब
खाडल कसरी पुर्ने, कसले पुर्ने? अजय श्रेष्ठले पुर्ने हो कि बालेन शाहले पुर्ने हो कि सडक बिहारले पुर्ने हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्ने, कसले पुर्ने त यहाँ?
यो क्यामेरासहित जाउँ न त हामी सडक विभागमा के गरे यो?
ल जाऊ।
देशमा यत्रो पाल परिरहेछ, यो लाजमर्दोको अवस्था छ होइन? यो कसले गरिदिनु पर्ने? कि इन्डियाले आएर बनाइदिनु पर्ने हो कि चाइनाले आएर बनाइदिनु पर्ने हो? अनि किन सुतेर बसेको छ त? सडक विभाग खै त भित्ताभरि त सबी सबी लेखेर हिँडेको छ त। अनि यो काम गर्नु पर्दैन? जब अस्ति विशाल बजारमा गएर चाहिँ त्यत्रो स्टनबाजी गरेर त्यत्रो देखाइदिनु पर्ने मान्छेलाई म हुँ सडक विभाग हुँ, मैले गर्नुपर्ने काम हो भनेर अर्काको कामलाई भत्काउन आएर दुनियाँ पुल पार गर्नु चाहिँ सक्ने। अनि यत्रो त्यो मेन सडकै खाडल परेर पाल परेर बसेको बेलामा चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्ने, कहाँ छ सडक विभाग?
त्यो तपाईँ अब अझै तपाईँ भ्रममा हुनुहुन्छ, यो सडक मात्र भङ परेछ, पाल परेछ, देश भङ परे पाल परे देख्नु भएको छैन तपाईँले?
हो, मैले भन्नु खोजेको त्यही, यही क्यामेराले पनि खालि यही पाल मात्रै हेरेर हिँडेको छ होइन। यसलाई छिटो छिटो गरेर अरू पाल कति छ त, त्यो पालतिर पनि त जानु पऱ्यो नि, क्यामेरा जानु परेन, परेको छ त।
हो, देशै भङ परेछ, नेताहरूले भङ बनाए, पाल बनाए नेताहरूले।
त्यही भएर त आज थाहा छ तपाईँलाई 8 महिनादेखि आफ्नो व्यापार बिजनेस छोडेर यो देशको लागि एकतर्फी म हिँडेको मान्छे होइन म।
हो
यहाँ कति आरोप आउँछ यार होइन। हामी त एउटा चाहिँ सोच निट एन्ड क्लिन मान्छे, राज्यको एउटा माटोको टिका पनि लाउनु नपरोस् भ्रष्टाचारको हिसाबले, यो देशलाई समृद्ध रूपमा बनाऊ साँच्चीकै यो बनाउने मान्छे।
हो, होइन, देशलाई माया गर्ने मान्छेहरूले त माटोको टिका लाउँछन्।
हजुर, भ्रष्टाचारको चाहिँ टिका नलागोस् भनेर मैले चाहिँ यो माटोको टिका लाउँछु क्या।
देशलाई माया गर्ने मान्छेहरूले राष्ट्रलाई माया गर्ने। ए हो, त्यसमा तपाईँ भ्रष्टाचार गर्नुहुन्न कहिले?
मैले तपाईँहरूलाई भने नि, कसम खाएर म भन्छु, म एकदम टुकुचामाथि कसम खाएर नेपाल आमाको कसम, यी म आजसम्म माटो छोएर, म माटो छोएर भन्छु, यो तपाईँको ल हेर्नुहोस्, यहाँ
होइन, कसम खाएर भन्नुहोस् ठ्याक्कै, तपाईँ टुकुचा माथि हुनुहुन्छ, टुकुचा माथि। होइन, माटोको माटो छोएर भन्नुहोस् तपाईँले। होइन, त्यो माटो छोएर भन्नुहोस् तपाईँले।
यो सडक विभागको माटो हो, त्यसलाई नछुनु।
यो माटो सडक विभागको अब कसको कहाँको विभागको माटो
त्यो सडक विभागको माटो।
नेपाली माटो हो, नेपाली माटो हो।
ल्याउने, नेपाली माटो भनेर सम्झिनुहोस् यसलाई। यो हाम्रो यो सडक विभागको ट्याग लगाएको मात्रै हो क्या यो। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने नेपाली माटोको कसम, तपाईँलाई यो म के प्रश्न गरिदिन्छु भने नि, मलाई खाना लाउन पुगेको छ क्या, दुःख जिलो गरेर काठमाडौँमा घर पनि बनाइएको छ होइन, भनेपछि एउटा छोरा पढाउनलाई मलाई पुग्छ भनिसकेपछि मलाई अपुत सम्पत्ति किन चाहियो?
नेपाली माटोको कसम खाएर भन्नुहोस् तपाईँ। हो हो हो
राज्यको अपुत सम्पत्ति मलाई किन चाहियो? अझ यो भ्रष्टाचार गरेको त यो नाम पनि नलिनुहोस्, यस्तो कुरै नगर्नुहोस् होइन।
होइन होइन, यो खोलाभित्र सरकार लेखेको इँटा भेटियो अरे।
अब सरकार लेखेको इँटा अब पहिलाको जमानामा बनेको त सरकार लेखेको इँटा नै भेटिन्छ नि होइन, हो कि होइन त?
हो
यो पछि आएर बनेको त होइन होला टुकुचा माथिको त होइन।
हो
त्यसले गर्दा खोदल्दा खोदल्दा तपाईँको चाहिँ हरेक कुराहरू त्यहाँ अब सबै कुराको संरचनाहरू त्यहाँ भित्र के के छ त्यो बेलामा बनाएको कुराहरू होइन। अब यो कुरा सबै कुरा छोडिदिनुहोस् होइन।
होइन, माफियाहरू खोलामाथि घर छ, हामीलाई के को डर छ भन्दैछन् यहाँ। के हो त कुरा? किन बोल्नुहुन्न सत्य तथ्य कुरा तपाईँले? दुधको दुध पानीको पानी बताइदिनु जनतालाई।
म जहिले पनि सत्य तथ्य कुरा बोलेरै तपाईँहरूको मिडियामा आइराखेको हो के। साँच्चीकै मेरो
यो खोलाले बाटो खोजे हो कि के हो त वास्तवमा भनिदिनुहोस्। खोलामा पाल परेको छ टुकुचामा।
खोलाले हो त्यही मैले भन्दैछु, खोलाले बाटो खोजेको भएर यो खोला खोदल्दै जाने भने त खोलामाथि त घर रहेछ नि।
ओहो
ल त्यो घर कहाँ माथि छ त होइन? यो साँच्चीकै त केलाएर हिजो त ल्याएको होइन, काठमाडौँ महानगर प्रमुखले ल्याएको हो नि त यो कुराहरू त होइन।
हो
त्यसपछि यो कार्यान्वयन किन भएन, फेरि किन यो कुराहरू अड्क्यो होइन?
हो
त्यसले गर्दाखेरि तपाईँको अब कहाँनिर हान्ने भन्ने कुरा चाहिँ हो होइन।
हो हो
हान्दा चाहिँ टुकुचामै हान्यो, टुकुचामा हान्दाखेरि यहाँ करोडौँको बङ्गलाहरू चाहिँ खोलामाथि देखिएको छ।
होइन, त्यहाँ चाहिँ दरबारको गाडी भेटेको तपाईँले बिर्सिनु भयो हिजो?
मलाई एकदम ताजा छ त्यो कुराहरू होइन।
अनि अनि
त्यसले गर्दाखेरि अब यसलाई चाहिँ साँच्चीकै तपाईँले इन्डिङ गर्ने कि लथालिङ्ग मात्रै पारेर छोडिदिने हो कि?
हो हो
मान्छेले त देखाइदिएको छ यो भद्रगोल त होइन। भनिसकेपछि भत्काइनु पर्ने संरचनाहरू सबै भत्काइनु पर्यो, खोलालाई खोलाको बाटो दिनु पर्यो होइन।
हो हो
र तपाईँको जे जे छ त्यो चाहिँ कार्यान्वयनमा आउनु पर्यो। यो भद्रगोल तरिकाले लथालिङ्ग तरिकाले अब यो देश चल्दैन।
यहाँ चाहिँ कराएर हुनु भएन होला नि त, सडक विभाग जानु पऱ्यो होला, त्यहाँ चाहिँ झकझक्याउनु पऱ्यो होला, बचाए भएन, कठालो समात्नु पऱ्यो होला भ्रष्टहरूको।
जाउँ न त, किनभने पेसाले तपाईँ पत्रकार हुनुहुन्छ, म एउटा व्यापारी हुँ होइन, तर देशको चिन्ता तपाईँलाई पनि छ, मलाई पनि छ।
हो हो
यो देश तपाईँको पनि हो, मेरो पनि हो क्या। कसैको बाउको वृद्धा दिएको होइन यो। यिनीहरूले के गरेछ भने आफ्नो कित्ता काट जस्तो गरेर घरि कसलाई बेचिदिने, घरि के गर्ने, मनामानी गरेर लुटेको लुटेको त तपाईँको आँखाले देखेछ, मेरो आँखाले पनि देखेछ नि त।
हो
त्यसले गर्दाखेरि अब चाहिँ के हो भने स्वच्छ हिसाबले होइन यो मेकानिजमलाई सेटअप गर्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ भनेर आज 8-9 महिनादेखि हामी बोल्दै पनि आएको, परेको ठाउँमा यसरी सडकमा भिड्दै पनि आएछौँ होइन। र केही साथीहरूले अस्तिदेखि जुलुस पनि गर्नुभएको छ माइती घरमा होइन। र
अनि तपाईँलाई देखेन बरु चरामुसा भेटिएला, अजय श्रेष्ठलाई भेटिएन माइती घरमा, अन्यायको विरुद्ध भेटिएन, अत्याचारको विरुद्ध भेटिएन, के हो त खास कुरा?
अब यस्तो हुन्छ, यो अजय श्रेष्ठको 10वटा रूप छैन, हेर्नुहोस् अजय श्रेष्ठ एउटा मात्रै छ होइन।
हो
कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ होइन। आफ्नो प्राइभेट कामहरू पनि होला होइन। र जुन चिजमा चाहिँ जुन अस्तिको त्यो नेतृत्वमा मलाई पनि उहाँहरूले चाहिँ समावेश गर्नुभएको थियो र मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो होइन।
हो
र त्यो कारणले गर्दा त्यो दिन चाहिँ राष्ट्रिय पूर्व सुरक्षाकर्मीको एउटा चाहिँ सङ्गठन थियो, त्यो सङ्गठनमा चाहिँ अब टाइम ठ्याक्कै मैले दिन सकिनँ 3 बजे, तैपनि 4 बजेभित्र म आइसकेको थिएँ त्यहाँ।
हो
आइसक्दाखेरि केही साथीहरूलाई चाहिँ क्र्याप झ्र्याप पारेर लिएर गइसकेको रहेछ क्या होइन।
त्यही भएर तपाईँ पनि त्यहाँबाट चाहिँ ठाडो पुछार लाएर भाग्नुभयो, त्यहाँ पस्नुभयो।
तपाईँले 7-8 महिनादेखि मेरो इन्टरभ्यू लिनुभएको छ, अजय श्रेष्ठले कहाँनिरबाट कसरी देख्छ तपाईँले त्यसरी कराप झ्राप पारेर ठाडो पुच्छर लाएर भाट्ने जस्तो? हजारसँग एक्लै भिड्ने मान्छे हो अजय श्रेष्ठ, हो कि भन्नुहोस् न।
हो
मलाई कोहीदेखि मैले कसो के खाइदिएछ, राज्यको न 2 रुपियाँ खाइदिएछ, न कसैको भ्रष्टाचार गरेछ, न कुनै पार्टीको झोले भएर हिँडेछ। म निट एन्ड क्लिन आफ्नै कमाइ गरेर खाएको मान्छे।
हो होइन, तपाईँ चाहिँ नि टुकुचामा यत्रो दुई दुईवटा पाल पार्दा नदेख्दाखेरि चित्त दुखाएको छ क्या जनताले, मलाई चित्त दुखाएको छ नि त।
त्यो कुरा तपाईँको सही हो, तर अजय श्रेष्ठ चाहिँ तातोमा स्वात्तै हात हाल्दैन क्या, कुरा बुझ्नुभयो नि, आवेशमा आएर हात हाल्दैन, पहिला बुझ्नु पर्यो के, बुझिसकेपछि साँच्चीकै।
हो होइन, वर्षौँदेखि के कति बुझ्नुपर्ने बाँकी छ तपाईँले? यहाँ वर्षौँदेखि देख्नु भएन।
अनि यो के तपाईँले एक महिना अगाडिदेखि आएर यो खाल्टो परिसकेको थियो त? थिएन नि, जुन दिन भत्क्यो त्यो दिन थाहा भयो होइन।
हो
तर भत्किसकेपछि अब कसले बनाउनु पर्ने हो त्यो कुरा त झकझगाउनु पर्यो। अनि तपाईँले
होइन, के भन्नुहुन्छ त्यसो भने सडक विभागलाई के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्
सडक विभागमा तपाईँको टिम नै लिएर जानु मन लागेको छ मलाई, ल जाउँ त के फरक पर्छ,
ल। अहिले हिँड जाने हो त? ल अहिले
ल हिँड्नुहोस्।
ल सडक विभागको गेटमा जाउँ, यो कसले गरिदिनु पर्ने हो?
हेर्नुहोस्, अहिले हेर्नुहोस्।
यो अहिले भर्खर गर्नु पर्यो, यो सुरु गर्नु पर्यो।
हो हो
तपाईँको सडक विभागले आएर चाहिँ विशाल बजारमा बालेनले एउटा काम गर्नु खोज्दाखेरि चाहिँ रात रात आएर चाहिँ सबै पुरपार गर्ने, पिच गरिदिने, कालो पत्रै देखाइदिने, त्यहाँ दुईवटा डोजर भए पुग्ने ठाउँमा 10वटा डोजर ल्याएर रमिता देखाइदिने होइन। राज्यको यत्रो चाहिँ यत्रो मेन सडकमा यत्रो चाहिँ भङ परिराखेको छ, खै सडक विभाग, खै मान्छेहरू खै त?
हो होइन, यो त पुरातत्व विभागले रोक्यो भन्छ नि त, पुरातत्व विभागले रोक्यो भन्छ नि त।
जाउँ न, तपाईँले पनि हिजोदेखि चाहिँ के हेरेर बस्नु भएको छ, जानु पर्थ्यो नि त त्यहाँ। हजुर,
यो त राणाकालीन र हिजो 100 वर्षभन्दा अगाडिको अरे भन्ने कुरा आज। यो कुरा किन बुझ्नु भएन तपाईँले? के हो खास वास्तविकता जनतालाई बुझाइदिनुहोस् आज।
यो खन्नलाई यो खन्नलाई त त्यसो हो भने त ठिक छ त, उहाँहरूको त मिटिङ भइरहेको, त्यो मिटिङको कुरा त तपाईँले पनि बुझेर जनतामाथि बुझाइदिनु पर्यो नि, परेन?
मिटिङ बस्न त वर्षौँ लाग्छ त, फेरि महिनौ लाग्छ त।
मलाई सोध्ने हो त्यो त तपाईँले त्यहाँ गएर सोध्नु पर्यो नि त। सडक विभागमा गएर तपाईँको अधिकार छैन?
होइन, तपाईँले बुझाउनु पर्यो जनतालाई, जनतालाई तपाईँले बुझाउनु पर्यो क्या।
निष्पक्ष पत्रकार होइन तपाईँको? अनि
तपाईँ अभियन्ता हो नि त, जनताको मान्छे हो नि त तपाईँ।
हो त मैले बुझाउने जति कुरा त बुझाइदिइसकेँ त। मैले बुझेको के हो भने कालो पत्रे गर्नु पर्यो, कहाँ कहाँ के के बनाउनु पर्ने हो त्यो ठाकठुक बनाउनु पर्यो, बनाएर फेरि न्यु रोडको जस्तै अपडेट यो त खासमा चाहिँ दुई रातमा सक्नुपर्ने काम हो नि त यो।
के हो त वास्तविकता? हो
हो त यहाँको त नीति निर्माण सबै यस्तै छ क्या।
ल, त्यसो भने हामी सडक विभाग जान्छौँ अब खबरदारी गर्न। ल ल ल,
जानु पर्यो, जानु पर्यो।
ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्
ल जाउँ, सडक
जाउँ, हिँड्नुहोस्,
हिँड्नुहोस्, ल
विभाग कहाँ छ जाउँ,
ल हिँड्नुहोस्।
हिँड्नुहोस्, ऊ त्यहाँबाट हिँड्नु,
त्यहीँ गएर तुरुन्तै
अहिलेसम्म तपाईँलाई सडक विभाग कहाँ छ भन्ने थाहा छैन फेरि।
बबर महलमा छ, जाउँ न।
ल जाउँ, ल जाउँ।
ल हिँड्नु, त्यहीँबाट हिँड्नुहोस्।
ल नमस्ते।
कार्यपालिका यहीँ छ, हामी तुरुन्तै गर्न सक्छौँ। 2 घन्टाको 1 घन्टामा हामी यो काम होइन, हामीले समय समाधान गर्न सक्छौँ।
हो
तर हामीलाई सडक विभागले स्वीकृति दिनु पर्यो होइन।
हो, कि त गर्नु उसले छिटो गर्नु पर्यो होइन, नभए
न उहाँले सकेन भन्नु पर्यो, हामी गरिदिन्छौँ। हाम्रै अफिससँगै छ, कार्यपालिकासँगै छ, हामी गर्न तयार छौँ, तर अनुमति दिनु पर्यो।
हो हो हो
काम गर्दै गर्दाखेरि पनि विवाद के यहाँ होइन।
हो
हामीले चाहिँ वडावासीले चाहिँ सहज होस्, काम होस् भन्ने हाम्रो चाहना, हाम्रो कार्यपालिकाको नगरपालिकाको चाहना हो होइन।
हो
अब काम गर्दा कामै गर्नु दिँदैन, कसरी काम गर्ने?
I contact मिलेन हो।
हो
अब गरोस् न, अहिले त पुरातत्व विभाग पनि आउनु भएको छ अरे मैले सुनेको छु होइन।
हो हो।
पुरातत्व विभाग समन्वय गरौँ, सडक विभाग समन्वय, छिटो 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 भन्दा छिटो यो सम्बन्धित निकायले चाहिँ समस्या समाधान गर्नु पर्यो।
यदि महानगरपालिकाको क्षेत्राधिकारभित्रको सडक अथवा यो फाल्टो भएको भए काम हुन्थ्यो यति बेला?
अस्ति नै सकिसक्यो, यो 4-5 दिन कति दिन भयो होइन यो भएको, 5 दिन हामी 1-2 घन्टामा सकिसक्यो त्यो।
5 दिन भयो आज। हो
हजुर, 2 दिनमा एक दुई दिन लाग्दै लाग्दैन के, घन्टाको भरमा हामी समस्या समाधान गर्न सक्छौँ
हो। अरू निकाय पनि त्यसरी सक्रिय हुनु पर्यो।
होइन। अरू निकाय सक्रिय पनि हुनु पर्यो होइन। समस्या आइसकेपछि समाधानतिर हामी लाग्नु पर्यो।
हो
यो वाद विवादको कुरा भन्दा पनि जनतालाई र वडावासीलाई चाहिँ सहज रूपमा कुन निकायले गर्ने, सम्बन्धित निकायको ध्यान जाओस् कि महानगरपालिकाले गर्नुपर्छ नि।
हो, हस्, हो,
हामी अहिलेबाट काम सुरु गर्न तयार छौँ।
हस्, ठिक हो। हस्, thank you so much हजुर। हस्, thank you.